त साथीहरू, यो भिडियोमा हामी सम्मार्जन बनाउन सिकाउनेछौँ। यहाँ विधि हेर्नुहोला। जसरी हामीले मोटक घुसार्छौँ, मोटकको एउटा गाँठो बनाउँछौँ, त्यसरी नै हामीले यहाँ एउटा गाँठो बनाउँछौँ। त्यो गाँठो पनि यहाँ हेरौँ एकचोटि, यति सजिलो छ। यो गाँठो बनाइसके पछाडि यो भयो सम्मार्जन। यति होइन, ल यो एकैछिन पक्रिनु त यति।
यति।
यहाँ तपाईँले हेर्न सक्नुहुन्छ यो गाँठो जुन छ, यो गाँठो तपाईँले बनाउन जान्नु भएन भने यसलाई हामी पुनः एकचोटि देखाइदिन्छौँ। यो खोलिदिनु त। यो गाँठो बनाउनलाई एकदमै सजिलो छ। एकचोटि त्यसरी घुमाउने, घुमाएर एकचोटि त्यसरी लाने र त्यसलाई एकचोटि अर्कोपट्टि फर्काउने र फर्काएर त्यसलाई चाहिँ पुरै घुसारिदिने त्यहाँभित्र।
उता फर्काउनु, यहाँबाट शिखा
त्यति घुमाइसके
दाहिने घुमेको हुनुपर्छ,
पछाडि त्यहाँनिर एउटा गाँठो बन्छ। त्यो गाँठो चाहिँ यस्तो देखिन्छ, हेर्न सक्नुहुन्छ, यस्तो देखिन्छ।
चुल्ठो जस्तो देखिन्छ।
यसलाई चाहिँ सम्मार्जन भनिन्छ। यो पुरै माथि चाहिँ टुप्पोसहित यत्तिकै हुन्छ, फेद यत्तिकै हुन्छ, यत्तिकै हुन्छ।
फेद यस्तै हुन्छ, फेद यत्तिकै हुन्छ।
यसको प्रयोग कहाँ आउँछ भन्ने कुरा म पाठमा अघिल्लो पाठहरूमा सिकाउनेछु। अब हामी यहाँनिर उपयमन पनि बनाउन सिक्नेछौँ। उपयमन बनाउनलाई हामी थोरै कुश लिन्छौँ, गनिराख्दैनौँ हामी यहाँ अहिले। तपाईँहरूले 13वटा कुशको बनाउनु होला। उपयमन बनाउनको लागि चाहिँ हामी माथि एउटा गाँठो बनाउँछौँ, त्यसरी नै माथि एउटा शिखा बनाउँछौँ र शिखा बनाएर चाहिँ हामीले यहाँदेखि उँधो चाहिँ धागोले बेरेर, यहाँ तपाईँहरूले हेर्न सक्नुहुन्छ, यहाँदेखि उँधो चाहिँ सट्ट धागोले बेरेर यसलाई चटक्क परेको बनाउँछौँ। अथवा तपाईँले यसो पनि गर्न सक्नुहुन्छ। अब हामीले चाहिँ यो कुशलाई चाहिँ यहाँ हेर्न सक्नुहुन्छ, यसरी बटार्ने अनि त्यस पछाडि यहाँ एउटा गाँठो बनाइदिन सक्छौँ, जसरी हामीले सम्मार्जनमा गाँठो बनाइरहेको थियौँ। तर यसलाई चाहिँ यसमा चाहिँ हामी पुरै कुश चाहिँ यता निकाल्दैनौँ, आधी मात्रै यसो गर्छौँ। त्यस पछाडि यसलाई मजाले दाहिनेपट्टिबाट यसरी घुमाउँदै घुमाउँदै लान सक्नुहुन्छ। यदि धागो छैन अथवा काँचो धागो छैन, मौली छैन भने मौलीले बटार्ने ठाउँमा यसरी कुशले सुई सुई बटार्दै लान सक्नुहुन्छ अनि तल लगेर घुसारिदिन सक्नुहुन्छ। त्यस पछाडि यो जुन बन्छ यो चाहिँ हामीले हवन गर्दाखेरि सुरोसँग लिने गर्छौँ। यो चाहिँ उपयमन चाहिँ। र यो उपयमन बनाउने तरिका गाँठो राम्ररी हेर्नुहोस्, यहाँनिर गाँठो यसरी बनाउँछ। जसरी हामीले अघि उपयमनको बनाइरहेको थियौँ त्यसरी नै सम्मार्जनको बनाइरहेछौँ, त्यसरी नै बनाउँछौँ। तर यो चाहिँ हामी पुरै निकाल्दैनौँ, यतै निकाल्छौँ र यहाँनिर बटारिदिन्छौँ। दाहिनेपट्टिबाट घुमाउँछौँ, यसो दाहिनेपट्टिबाट यसो घुमाउँछौँ र सट्ट घुमाएर यहाँ तल राखिदिन्छौँ। यो भयो उपयमन र यो भयो सम्मार्जन। यति बनाउन एकदमै सजिलो छ। यसको यी दुईटाको प्रयोग कहाँ हुन्छ, कसरी हुन्छ भन्ने कुरा म तपाईँहरूलाई पाठमा सिकाउनेछु।